नमस्ते, म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत पर्सेन्टेज भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। स्वागत छ आजको कक्षामा। आज हामी पर्सेन्टेज यानि कि प्रतिशत सिक्न गइरहेका छौँ र अब यो पर्सेन्टेज यानि प्रतिशत भन्नाले के हो त्यो आज हामी सिक्छौँ र यो सम्बन्धी हामी वर्ड प्रब्लम यानि शाब्दिक समस्याहरू पनि सिक्नेछौँ। अब यो सर्वप्रथम प्रतिशत भनेको प्रति सयमा हिसाब गर्नु हो। हामीले सयमा हिसाब गर्छौँ भने त्यसलाई हामीले प्रतिशत भनेर भन्छौँ र यो प्रतिशत हामीले सङ्केतमा पनि लेख्न सक्छौँ। जसरी यसरी सङ्केत दियो भने यसलाई चाहिँ हामीले प्रतिशत यानि कि पर्सेन्टेज हो भनेर चिन्न सक्छौँ। प्रतिशत जसरी हामीले यहाँनिर भन्यौँ, प्रतिशत भन्नाले प्रति सयमा। यही परिभाषालाई चाहिँ म यहाँनिर इक्जाम्पलमा देखाउँछु। जस्तो मैले यहाँनिर यसरी 10 यानि 10, अब यो सिम्बोल भनेको यो चिन्ह यानि कि सङ्केत भनेको प्रतिशत, 10% भनेको सयमा यसरी सयमा 10 भनेर हामीले बुझ्न सक्छौँ र यसरी नै लेखिने भएको भएर चाहिँ प्रतिशत, यो प्रतिशत भनेको प्रति सयमा हिसाब गर्नु हो भनेर चाहिँ हामीले यसरी बुझ्यौँ। त्यसरी नै मैले यहाँनिर यसरी 20% 20% लेखेँ भने यो 20 भनेको यसरी सयमा 20 यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसरी नै 5% भनियो भने पनि यो 5 केमा त, केबाट 5 भन्दा यसरी सयबाट चाहिँ 5, यसरी यो सयबाट हिसाब गरिन्छ भने चाहिँ हामीले यसरी प्रतिशत भनेर भन्छौँ। अब चाहिँ हामी कसरी प्रतिशत, कुनै भिन्नलाई कसरी प्रतिशतमा लाने अथवा प्रतिशतलाई कसरी हटाउने त्यो चाहिँ हामी सिक्छौँ। जस्तो यहाँ कुनै फ्र्याक्सन यानि भिन्न, कुनै भिन्नलाई पर्सेन्टेजमा परिणत गर्नु परेमा यसरी फ्र्याक्सन यानि भिन्नलाई पर्सेन्ट यानि प्रतिशतमा परिणत गर्दा सयले गुणन गर्नुपर्छ र पर्सेन्ट राख्नुपर्छ, यानि कि यो प्रतिशतको सङ्केत राख्नु पर्दछ। अब हामीले कुनै पनि भिन्नलाई, जस्तै इक्जाम्पलको लागि मैले यसरी 2/5 भन्ने एउटा भिन्न लिएँ र यो भिन्नलाई चाहिँ हामीले प्रतिशतमा चेन्ज गर्नु पर्यो यानि कि पर्सेन्टमा परिणत गर्नु पर्यो भने यो दिएको भिन्नलाई चाहिँ हामीले यसरी सयले गुणन गर्नुपर्छ र सयले गुणन गरेपछि चाहिँ हामीले यसरी प्रतिशतको सङ्केत लेख्नुपर्छ। यसरी चाहिँ हामीले फ्र्याक्सनलाई चाहिँ पर्सेन्टेजमा चेन्ज गर्छौँ र अब यसलाई हामीले यसको समाधान पनि गर्छौँ। अब यसलाई हामी काटौँ, 5 1 जा 5, त्यसरी 5 2 जा 10 र 5 0 जा 0। अब हामीले यो माथिको अंश र अंश चाहिँ हामीले गुणन गर्छौँ र गुणन गर्दा 2 2 जा 4 र एउटा 0, यसरी 40% चाहिँ हामीले निकाल्यौँ। र यसरी हामीले फ्र्याक्सनलाई यानि भिन्नलाई चाहिँ पर्सेन्टेजमा चाहिँ परिणत गर्दा चाहिँ हामीले यसरी गुणन गर्छौँ सयले। त्यसै गरी पर्सेन्ट यानि प्रतिशतलाई फ्र्याक्सन भिन्नमा परिणत गर्दा सयले भाग यानि कि यो 100ले चाहिँ डिभाइड गर्नुपर्छ र पर्सेन्ट यानि यो प्रतिशतको सङ्केत हटाउनुपर्छ। जस्तै हामी एउटा यहाँनिर उदाहरण गरौँ। जस्तै यहाँ 30% यानि कि 30% भनेर दिएको छ र अब यो पर्सेन्ट हटाउनु पर्यो भने के गर्ने त भन्दा यो दिएको यो नम्बर 30 लेख्ने र यो पर्सेन्ट हटाउनलाई यसरी डिभाइड बाई 100 गर्छौँ र हामीले यो पर्सेन्ट अब हटाउँछौँ। अब यसरी नै हामीले यसरी 0 0 काट्छौँ र अब यसलाई हामीले फ्र्याक्सन यानि भिन्नमा लेख्दा यो 3/10 हुन गयो। यसरी चाहिँ हामीले पर्सेन्टेजलाई फ्र्याक्सनमा चेन्ज गर्दा सयले भाग गर्नुपर्छ भने फ्र्याक्सन भिन्नलाई प्रतिशतमा लाँदा सयले गुणन गर्नुपर्छ। अब त्यसरी नै हामी प्रतिशतको मान कसरी निकाल्ने, भ्याल्यु कसरी निकाल्ने त्यो पनि गर्छौँ। यसरी मान पत्ता लगाऊ भनेर यसरी कुनै प्रश्न दियो, जस्तो उदाहरणको लागि एउटा प्रश्न रहेको छ 45 केजीको 60% यानि कि पर्सेन्ट छ र यसलाई हामीले चाहिँ यसको चाहिँ हामीले समाधान गर्दा कसरी गर्ने त। अब यो 45 केजीको 60%लाई हामीले कसरी समाधान गर्छौँ त? ल अब हेरौँ। अब यहाँ 45 केजी छ, यो 45 केजी नै लेख्छौँ। को भन्नाले यसरी गुणन र 60% यानि कि 60% छ। अब हामीले पर्सेन्ट त हटाउनु पर्यो। 60% भनेको कति हो हामीलाई थाहा छैन। 60% भनेको त पक्कै पनि 60 वटा त होइन। अब कति चाहिँ हो त त्यो हामी खोज्छौँ। अब त्यो 60 यो पर्सेन्टलाई हटाउनु पर्यो। पर्सेन्टलाई हटाउँदा के गर्ने हामीले भर्खरै सिक्यौँ। पर्सेन्टलाई हटाउनलाई हामीले यसरी 100ले डिभाइड गर्छौँ र डिभाइड गरेपछि अब हामी यो नम्बरलाई सानो पार्नलाई नम्बरहरू काटौँ र यो नम्बर काट्दा पहिला यो 0 र 0 काट्यौँ। अब यो 6 र 10 भयो। अब यो 6 र 10 हामीले 2ले यसरी डिभाइड गरौँ, भाग गरौँ। 2 3 जा 6 र 2 5 जा 10। त्यसरी नै फेरि 5 1 जा 5, 5 9 जा 45। अब हाम्रो माथि यो अंश यानि कि न्युमिरेटरमा 9 र 3 छ भने हर डिनोमिनेटरमा केही पनि छैन। त्यही भएर हामीले यो अब यहाँ खालि यो माथिको न्युमिरेटर र न्युमिरेटर हामीले मल्टिप्लाई गर्छौँ। अब हामीले न्युमिरेटर र न्युमिरेटर यानि कि अंश र अंश मल्टिप्लाई गर्दा 9 3 जा यसरी 27। अब यहाँ केजी छ, त्यही भएर हामीले यहाँ केजी लेख्छौँ। यहाँ जे दियो त्यही लेख्छौँ। केजी दिएको छ भने केजी, मिटर दिएको छ भने मिटर, यदि केही पनि दिएको छैन भने हामीले कुनै पनि युनिट लेख्दैनौँ। यसरी 45 केजीको 60 यानि कि 60% भनेको 27 केजी हुँदो रहेछ। यसरी चाहिँ हामीले मान पत्ता लगाउन सक्छौँ भने यदि कुनै क्वेसनलाई प्रतिशतमा लानु पर्यो भने कसरी लाने त्यो पनि सिक्छौँ। प्रतिशतमा बदल। जस्तै प्रश्नमा 30 जनामा 18 जना भनेर दिएको छ भने यो क्वेसनलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्दा जस्तो यहाँनिर कतिजना त टोटल कतिजना भन्दा 30 जना। यो 30 जना मध्ये कतिजना 18 जना। यसरी हामीले भिन्नमा लेख्यौँ र अब यो भिन्नलाई चाहिँ हामीले प्रतिशतमा बदल्नु छ र प्रतिशतमा बदल्नलाई हामीले यसरी 100ले गुणन गर्छौँ र 100ले गुणन गर्ने बित्तिकै यहाँनिर यसरी प्रतिशतको चिन्ह पनि हुन्छ र अब हामीले यसलाई चाहिँ सल्भ गर्छौँ। अब काटौँ, यो नम्बरहरूलाई सानो पारौँ। पहिला यो 0, यो 0 0 काट्यौँ। अब यहाँ 3 भयो। यसरी 3 1 जा 3, 3 6 जा 18। अब यहाँ डिनोमिनेटर यानि कि हरमा केही पनि छैन। अब हामीले यो अंश र अंश चाहिँ हामीले गुणन गर्छौँ र गुणन गरेपछि 6 10 जा 60 यानि कि 60% चाहिँ हुन गयो। यसरी 30 जनामा 18 जना भने कति प्रतिशत हुँदो रहेछ त भन्दा 60% हुँदो रहेछ। यसरी हामीले पर्सेन्टमा पनि लान सिक्यौँ र पर्सेन्टबाट चाहिँ हामीले भिन्नमा पनि परिणत गर्न सिक्यौँ। अब हामी शाब्दिक समस्याहरूको समाधान गर्छौँ र यो पहिलो प्रश्न रहेको छ, कक्षा 7 मा 30 जना केटा र 20 जना केटी छन्, केटा र केटीको प्रतिशत पत्ता लगाऊ। अब यसमा नम्बर यानि कि संख्या दिएको छ र हामीलाई पर्सेन्ट यानि प्रतिशत झिक्नु पर्नेछ र सर्वप्रथम यहाँ प्रश्नमा के के दिएको छ त्यो हामी सार्छौँ। यहाँ दिए अनुसार केटाको संख्या 20 र केटीको संख्या 20। अब जम्मा विद्यार्थी संख्या भन्नाले 30 जना केटा र 20 जना केटी गरेर 50 जना विद्यार्थी संख्या भयो। अब चाहिँ हामीले प्रतिशत झिक्न सक्छौँ। अब हामी समाधान गरौँ। समाधान, केटाको प्रतिशत। अब केटाहरू 30 जना छन्, कतिजनामा 30 भन्दा 50 जनामा 30, यो भयो भिन्न। अब हामीले यो भिन्नलाई प्रतिशतमा लाँदा यसरी 100ले गुणन गर्छौँ र यसलाई चाहिँ हामीले काट्दा कति हुन्छ त भन्दा यसरी 0 0 हामीले काट्यौँ र त्यसरी नै 5 1 जा 5, 5 2 जा 10 र अब यो 30 र 2 मल्टिप्लाई गर्दा हामीसँग यहाँ 60% यानि कि 60% चाहिँ केटाहरू भयो। अब हामी केटीको प्रतिशत निकाल्छौँ र केटीको प्रतिशत निकाल्नलाई हामीले दुई तरिकाबाट गर्न सक्छौँ र यो पहिलो तरिका यानि कि तरिका नम्बर 1, यो तरिका नम्बर 1 मा हामीले कसरी गर्न सक्छौँ भन्दा हामीले यसरी केटीको प्रतिशत कसरी निकाल्न सक्छौँ भन्दा हामीले केटाको प्रतिशत भनेर 60% निकालिसक्यौँ। अब यो प्रतिशत भनेको 100मा हुन्छ।
यसरी यो 100%बाट 60% केटाहरू भनेपछि बाँकी सबै केटीहरू हुन्। यसरी हामीले 40% केटीको प्रतिशत हो भनेर भन्न सक्छौँ भने अब हामी दोस्रो तरिकाबाट पनि गर्छौँ। अब दोस्रो तरिकाबाट कसरी गर्न सकिन्छ त भन्दा तरिका नम्बर 2, यसमा हामीले यसरी केटीको प्रतिशतलाई हामीले केटीहरू 20 जना छन्, कतिजना मध्ये भन्दा यसरी 50 जना मध्ये 20 जना केटीहरू छन्। यो भयो हाम्रो भिन्न र यसलाई हामीले फेरि यसरी प्रतिशतमा लाँदा 100ले यसरी गुणन गर्ने र यसलाई पनि हामीले काट्छौँ र काट्दा हामीसँग यहाँ यसरी 0 0 हामीले काट्यौँ र 5 1 जा 5, 5 2 जा 10। अब हामीले मल्टिप्लाई गर्दा हामीसँग कति हुन आयो त भन्दा 40 हुन आयो। यसरी चाहिँ जुन तरिकाबाट गर्दा पनि एन्सर चाहिँ हाम्रो सेम आएको छ। त्यही भएर तरिका नम्बर 1 अथवा तरिका नम्बर 2 तपाईहरुलाई कुन सजिलो लाग्छ त्यही तरिका तपाईहरुले गर्न सक्नुहुन्छ। यो दुई तरिका सिक्यौँ। यसरी चाहिँ हामीले अन्त्यमा केटाको प्रतिशत यसरी 60, केटीको प्रतिशत भनेर 40% यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब हामी दोस्रो प्रश्नतिर लागौँ। यो रहेको छ दोस्रो प्रश्न र यो दोस्रो प्रश्नमा रोहनको हरेक महिनाको आम्दानी रु 25,000 मध्ये 20% खानामा, 10% यातायातमा र 15% शिक्षामा खर्च गर्छ। उसले हरेक महिना कति बचत गर्छ? यो रहेको छ प्रश्न र यो प्रश्नमा हामीले उसले हरेक महिना कति बचत गर्छ यो खोज्नु पर्नेछ, यानि कि यो पत्ता लगाउनु पर्नेछ र यो बचत कति गर्छ भनेर यहाँ सोधिएको छ। सर्वप्रथम हामीले उसले महिनामा कति खर्च गर्छ त्यो पत्ता लगाऊ र समाधान गर्नुभन्दा अगाडि यहाँ प्रश्नमा के के दिएको छ त्यो हामी टिपौँ। यहाँ दिए अनुसार रोहनको महिनाको आम्दानी 25,000, खाना खर्चको प्रतिशत, खाना खर्चको प्रतिशत, त्यसरी नै यातायात खर्चको प्रतिशत र शिक्षा खर्चको प्रतिशत, शिक्षा खर्चको प्रतिशत। यसरी हामीले सबै क्षेत्रमा गरिएको खर्चको प्रतिशत लेख्यौँ। अब हामी समाधानतर्फ लागौँ। समाधान, उसले जम्मा खर्च गरेको प्रतिशत त्यो पत्ता लगाउँ। अब हामीले जम्मा खर्चको प्रतिशत यानि कि टोटलमा उसले कति खर्च गर्यो त्यो पत्ता लगाउँछौँ। उसले खानामा 20% खर्च गर्यो, त्यसरी नै यातायातमा 10% र शिक्षामा 15%। यसरी जम्मा गरेर टोटलमा उसले कति खर्च गर्यो भन्दा उसले टोटल यसरी 45% खर्च गर्यो। उसले जम्मा 45% खर्च गर्यो, 45% भनेपछि उसले कति प्रतिशत चाहिँ बचत गर्यो त भन्दा हामीले यसरी यहाँनिर बचत प्रतिशत भनेको 100मा हुन्छ। यसरी 100%बाट उसले यसरी 45% खर्च गरिसक्यो भनेपछि बाँकी सबै चाहिँ के हो भन्दा उसको बचत हो। यसरी 55% चाहिँ उसले के गर्यो त बचत गर्यो। अब हामीले चाहिँ यसरी सेभिङ पर्सेन्ट बचत प्रतिशत हामीलाई थाहा छ। अब बचत रकम पनि हामीले निकाल्छौँ। यसरी फेरि वास्तविक बचत रकम रोहनको महिनाको आम्दानी भनेको 25,000, 25,000को 55%। अब हामीले यसलाई चाहिँ समाधान गर्छौँ, यसको मान झिक्छौँ। 25,000 को भनेको गुणन र हामीले यो प्रतिशतबाट चाहिँ रकम पत्ता लगाउनु छ, त्यसो गरी 100। यसरी अब हामीले यसरी यो दुईटा जेरो दुईटा जेरो काट्यौँ। अब हामीसँग कति हुन आउँछ त भन्दा यसरी रु 13,750। अब रोहनले कति हरेक महिना कति बचत गर्छ भन्दा रोहनले यसरी हरेक महिना रु 13,750 बचत गर्छ। यसरी चाहिँ हामीले बचत झिक्यौँ र यही क्वेसनमा चाहिँ यदि तपाईहरुलाई हरेक शीर्षकमा कति खर्च गर्छ, उसले खानामा कति खर्च गर्छ, यातायातमा कति खर्च गर्छ अथवा शिक्षामा कति खर्च गर्छ भनेर सोधिन्छ भने तपाईहरुले यसलाई कसरी गर्ने त त्यो पनि म सिकाउँछु। यहाँ प्रश्नमा त सोधिएको छैन र पनि म तपाईहरुलाई सिकाउँछु। त्यो त्यस्तो दिएको छ भने हरेक शीर्षकमा कति खर्च गरिएको छ त्यो पत्ता लगाउनु पर्यो भने कसरी पत्ता लगाउने भन्दा, जस्तो वास्तविक खाना खर्च रु 25,000 को खाना खर्च भनेको 20%, रु 25,000 को भन्नाले गुणन र 20% भन्नाले 100 को 20। अब हामीले यसलाई सल्भ गर्दा यहाँनिर हुन आउँछ रु 5,000। यसरी पत्ता लगाउन सक्छौँ। साथसाथमा वास्तविक यातायात खर्च, अब यसमा पनि रोहनले हरेक महिना रु 25,000 कमाउँछ र 25,000 को 10%। अब यसलाई पनि समाधान गर्दा रु 25,000 को 10% भन्नाले 100मा 10 र यसको पनि हामीले समाधान गर्दा यहाँ आउँछ 2,500। त्यसरी नै वास्तविक शिक्षा खर्च र यसमा पनि रु 25,000 को 15%, 25,000 को यसरी 15% भन्नाले 100मा 15 र यसको चाहिँ हामीले मान पत्ता लगाउँदा यहाँ हुन आउँछ 3,750। यसरी चाहिँ हामीले वास्तविक खाना खर्च, वास्तविक यातायात खर्च र साथसाथै वास्तविक शिक्षा खर्च हरेक शीर्षकमा कति कति खर्च गरिएको छ भनेर सोधियो भने यसरी हामीले निकाल्न सक्छौँ। अब चाहिँ हामी तेस्रो प्रश्नमा लागौँ र तेस्रो प्रश्न रहेको छ, श्यामको तलब 20% वृद्धि भएपछि रु 36,000 भएछ भने सुरुमा उसको तलब कति रहेछ पत्ता लगाऊ। अब यसमा उसको 20% तलब वृद्धि भयो हामीलाई थाहा छ र तलब वृद्धि भइसकेपछि उसको तलब कति पुगेछ त भन्दा 36,000 पुगेछ, तर कतिबाट 36 पुग्यो हामीलाई थाहा छैन। अब हामीले त्यो झिक्नु पर्नेछ र यहाँ सर्वप्रथम प्रश्नमा के के दिएको छ त्यो सारौँ। यहाँ दिए अनुसार वृद्धि प्रतिशत भनेको 20%, त्यसपछि वास्तविक नयाँ तलब भनेको रु 36,000। अब हामीलाई अर्को दिएको भनेको पुरानो तलबमा 20% वृद्धि र पुरानो तलबमा 20% वृद्धि। अब पुरानो तलब भनेको कति छ हामीलाई थाहा छैन, त्यही भएर हामीले चाहिँ यसमा पुरानो तलबलाई x मानौँ। यसरी पुरानो तलबलाई अब हामीले x मानेर हामी x को भ्याल्यु यानि कि x को मान पत्ता लगाउँछौँ। अब समाधान गरौँ। समाधान, यो रह्यो x, रह्यो पुरानो तलब। यो पुरानो तलबमा फेरि यसरी यो पुरानो तलबमा चाहिँ यसरी 20%ले बढ्यो। यसरी पुरानो र वृद्धि तलब जोडेर हामी यहाँ नयाँ तलब लेख्छौँ, जुन चाहिँ यहाँ रु 36,000 हो र यसरी नै हामी यहाँनिर सल्भ गर्दै जान्छौँ, समाधान गर्दै जान्छौँ। र यसको समाधान गर्दा हामीसँग छ यहाँ x र यो x को 20% भन्नाले 20/100, जुन चाहिँ रु 36,000 लाई यहाँ काट्छौँ। काट्दा पहिला यसरी 0 0 काट्यौँ र 2 1 जा 2, 2 5 जा 10। अब यसरी यहाँ x plus x by 5 हुन्छ र यहाँनिर रु 36,000। फेरि अब हामी यहाँनिर यसको यहाँ हरमा केही पनि छैन र हामीले यो जोड्न पनि सक्दैनौँ। अब हामीले यसको चाहिँ लस झिक्छौँ। यहाँ केही पनि छैन भनेको 1 र 1 र 5 को लस भनेको चाहिँ 5 र यहाँनिर 5x हुन्छ र यता x। हामीसँग अब 5x र x जोड्दा यहाँ 6x हुन्छ। अब यो हर चाहिँ हामीले यहाँ यसको स्थान परिवर्तन गर्दा यहाँनिर गएर यसको स्थान परिवर्तन गर्दा यो 5 यहाँ हरमा छ, यता आउँदा यहाँ मल्टिप्लाई भएर इन्टु 5 हुन्छ भने यहाँनिर यो 6 छ, यो 6 चाहिँ यहाँ आएर यसरी डिभाइड हुन्छ। र अब हामीले यसलाई काट्दा कति हुन्छ त? 6 1 जा 6, 6 6 जा 36। अब हामीसँग यहाँ तिनवटा जेरो यसरी लेख्छौँ र हामीले यसरी मल्टिप्लाई गर्दा यहाँनिर रु 6 5 जा 30। अब यहाँनिर कतिवटा जेरोहरू छन् भन्दा तिनवटा। अब हामी यसरी यहाँ तिनवटा जेरो थप्छौँ। यसरी श्यामको सुरुको तलब रु 30,000 रहेछ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। यसरी चाहिँ हामीले यो थर्ड क्वेसनको पनि सल्युसन गऱ्यौँ। अब चाहिँ जाँदा जाँदै म तपाईँहरूलाई केही गृह कार्य दिन गइरहेको छु। यो रहेको छ आजको तपाईँहरूको तिनवटा होमवर्क। आशा छ यो होमवर्क सजिलै गर्नुहुन्छ होला र यो होमवर्क गर्ने क्रममा तपाईँहरूलाई कुनै समस्या रहेमा अथवा कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।